त्यो कुरा मलाई पनि सत्य लाग्छ। सत्य किन लाग्छ भन्नुहुन्छ भने दलीयकरण दुई किसिमले हुन्छ। एउटा कार्यपालिकामा भएको मान्छे जसले म सुशासन दिन सक्छु, म राम्रो शासन गर्छु भन्ने कुराको विश्वास हुँदैन, जसलाई धेरै खुराफाती काम गर्नुपर्ने हुन्छ, त्यसलाई न्यायपालिकाको सहयोग चाहिन्छ। न्यायपालिकाको सहयोग भनेको त न्यायपालिका भने त मुद्दा परेपछि चाहिने सहयोग न हो। अदालतले मेरो पक्षमा मुद्दा फैसला गरिदियोस् भन्ने। मुद्दा पर्ने कामै नगर्ने मान्छेका लागि अदालत आवश्यक पर्छ त? पर्दैन। मुद्दा पर्ने खालको कामै नगर्ने हो भने त्यो आवश्यकता पर्दैन। त्यसकारण म खुराफाती हिसाबले काम गर्दैछु, मेरो कामको विरुद्धमा भोलि अदालतमा मुद्दा पर्न सक्छन्, मुद्दा परेका बेलामा त्यो अदालतले मेरो पक्षमा मुद्दा फैसला गर्ने स्थिति बनोस् भन्ने चाहना चाहिँ खुराफाती शासकहरूले राख्ने चाहना हो। यो एउटा पाटो। अर्को पाटो के छ भन्नुहुन्छ भने अदालतको नेतृत्व। अब त्यसमा पनि भन्दाखेरि न्यायपालिकाको नेतृत्व भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हैन। प्रधान न्यायाधीश यस्तो मान्छे हुनु पर्यो जसले राजनीतिकका नेताहरू, राजनीतिक दलका नेताहरू अथवा कार्यपालिकाका अब प्रमुखहरू, राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि भनौँ, ती मान्छेहरूले न्यायपालिकामा प्रभाव पार्ने गरी केही प्रस्तावहरू राख्दा, त्यो भनेको मुद्दाको निर्णय गराउने कुरामा आग्रह आउला, न्यायाधीशहरू नियुक्ति गर्ने कुरामा आग्रह आउला, कर्मचारी खटाउने ओर्ने कुराहरूमा आउला। अब निर्वाचनका बेलामा चाहिँ आफू जुन जिल्लाको कन्स्टिट्युएन्सीबाट निर्वाचित हुनुपर्ने छ त्यो जिल्लाको निर्वाचन अधिकृत चाहिँ उसले भनेको न्यायाधीश चाहिँ त्यहाँ मलाई पठाइदिए भन्ने खालका आग्रहहरू आउलान्। यस्तै त हो नि कार्यपालिकाबाट न्यायपालिकालाई आउने आग्रह होइन। त्यो कुरालाई चाहिँ नि रेसिस्ट गर्ने, त्यो कुरालाई आउन नदिने अथवा कार्यपालिकाबाट राजनीतिक दलबाट आएका त्यस्ता किसिमका आग्रहहरूलाई थेग्ने खालको नेतृत्व छ कि त्यस्ता आग्रहसँग वशीभूत हुने खालको नेतृत्व छ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। अब न्यायपालिकाको नेतृत्व गर्ने पछिल्लो चरणमा चाहिँ के छ भने प्राय सबै मान्छे, सबै नेतृत्वका मान्छेहरू त्यो कार्यपालिकाबाट आएको आग्रहलाई थेग्न नसक्ने खालका मान्छेहरू देखिए, एउटा कुरा त्यो। अर्को कुरो चाहिँ अब राम्रो काम गरेर मैले पुरा समय म टिक्छु भन्ने खालको अवस्था नभएको हुनाले झटपट काम गर्नुपर्ने, आफू बन्नुपर्ने, आफ्ना वरिपरिकालाई बनाउनु पर्ने, आफ्ना समर्थकहरूलाई बनाउनु पर्ने, आफ्नो क्षेत्रलाई बनाउनु पर्ने, आफ्नो जिल्लालाई बनाउनु पर्ने स्वार्थ बोकेर जाने कारणले गर्दाखेरि उनीहरू हमेसा के छ भन्दाखेरि अदालतमा चाहिँ आफ्नो पक्षको काम कारबाही गतिविधि होस् भन्ने चाहन्छन्। यो दुईटा तत्त्व मिलेका कारणले गर्दाखेरि अब अहिले चाहिँ के छ भने न्यायाधीशको नियुक्तिमै कार्यपालिकाको हाबी भएको अथवा राजनीतिक दलहरू हाबी भएको, सबै चाहिँ के छ भने कोटामा बाँडेको, त्यो कोटामा बाँड्नलाई कोटा चाहिँ सङ्ख्या नपुगेसम्म बरु नियुक्ति नगरिकन बस्ने गरेको अवस्थाहरू त्यो तपाईँ हामीले सुनिराखेका छौँ। न्यायाधीशको पद रिक्त छ, रिक्त हुनुभन्दा पहिल्यै 35 दिन अगाडि नै त्यसको कारवाही अगाडि सुरु गर्न सकिन्छ, तर सुरु गरिँदैन। किनभने त्यो एकैचोटि गर्नका लागि तेरो एउटा, मेरो एउटा, अर्काको एउटा भनेर त्यो कोटा नपुगेसम्म, सबैलाई पुग्ने गरी कोटा खाली नभएसम्म नियुक्ति नगरिकन कोटा पुर्याउनलाई पर्खेर बस्ने परिपाटीले गर्दाखेरि पनि त्यो आएको छ। अनि के हुन्छ त अब जस्तो बिरुवा रोपो त्यस्तै खालको फल दिने हो। अब राजनीतिक दलगत विचारबाट प्रभावित भएर दलगत स्वार्थका आधारमा, दलगत कोटाका आधारमा न्यायाधीशहरूको नियुक्ति गरिसके पछाडि के हुन्छ, उनीहरूको ब्याकग्राउन्ड, उनीहरूबाट भोलि गएर सम्पादन गरिने न्याय पनि दलगत विचारबाट प्रभावित हुन्छ। अनि प्रभावित भएपछि के भयो त? अब एउटा उसले आस्था राख्ने दलको जस्तो भए पनि जित्ने, आस्था नराख्ने दलको जस्तो भए पनि हार्ने अवस्था हुन्छ। अनि त्यो त न्यायको परिकल्पनाभन्दा बाहिरको कुरा हो। अहिलेको न्यायपालिकाको चित्र यही हो। सर्वोच्च अदालतले यो संसद विघटनका विरुद्धमा गरेको फैसला, अब यही गिरिबन्धु टी स्टेटका सम्बन्धमा गरेको फैसला, अनि त्यसपछि तपाईँको अरू पनि केही फैसलाहरू छन् स्मरण योग्य। र त्यो चाहिँ कस्तो हो भने वर्ल्ड स्ट्यान्डर्ड भन्छ नि, विश्वका नाम चलेका प्रजातान्त्रिक मुलुकहरूका सर्वोच्च अदालतले गर्ने खालका फैसलाहरू। जस्तो एउटा हिजो अस्ति पहिले तपाईँले अहिले पछिल्लो चरणमा पनि आइराखेको थियो एउटा तरमारा वर्ग भन्ने, तरमारा वर्गको बारेमा गरेको फैसला पनि छ। त्यस्ता केही फैसलाहरू छन्। अब मैले अहिले ठ्याक्कै फेरिस्त त म तपाईँलाई बताउन सक्दिनँ, तर राम्रा एकदम स्तुत्य फैसलाहरू, प्रशंसायोग्य फैसलाहरू पनि सर्वोच्च अदालतबाट भएका छन्। अब यस्तो हुन्छ, मैले अघि भनेको कुराले एउटा निराशामा हामी पुग्छौँ होइन, तर त्यसभित्र पनि हामी वकालत त गरिराखेका छौँ नि। अब के हामी पनि राजनीतिक दलबाट प्रभावित भएर बहस गर्छौँ त? त्यहाँ हामीले त मुद्दाको तथ्यमा चाहिँ बहस गर्नु पर्यो। अब त्यहाँ चाहिँ सबै राजनीतिक हिसाबले मात्रै फैसला हुने भए त राजनीतिमा नलागेका मान्छेहरूले त बहस गर्न नगए पनि भयो, मुद्दै लिएर नजाँदा पनि हुन्थ्यो नि। तर त्यो कुरा चाहिँ सबै मुद्दामा लागू हुँदैन। त्यो कुरा के हो भने राजनीतिक चाख भएका, स्वार्थ भएका मुद्दाहरूमा त्यस्तो किसिमको आउला। तर तपाईँ र मेरो बिचको लेनदेनको मुद्दा, तपाईँको र मेरो बिचको जग्गाको छिमेकीको सिमानाको विवादको मुद्दा, मेरो जागिरको मुद्दा, यस्ता कुराहरू भनेको त तपाईँको के छ भने सामान्य त्यो राजनीतिक प्रभावले फैसला नहुने मुद्दा पनि हुन्छन्। त्यस्तो मुद्दाको सङ्ख्या चाहिँ धेरै भएको हुनाले हाम्रो पेसा चलिराखेको हो क्या अहिलेसम्म। यो चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने न्यायपालिकामा कन्फिडेन्सको अभाव, मतलब आत्मविश्वासको अभाव भयो भने यो अवस्था आउने हो। कारण के भने हामीले यो मुद्दामा निष्पक्ष रूपमा जे देख्छौँ त्यो फैसला गर्छौँ, त्यसको हामी एउटा निर्णय सुनाउँछौँ, त्यसले परिणाम जेसुकै ल्याओस्, हामी राजनीतिमा प्रभावित हुनु हुँदैन। यो फैसला गर्दाखेरि कुन पक्ष खुसी हुन्छ, कुन पक्ष चाहिँ बेखुसी हुन्छ, रिसाउँछ भन्ने कुरा हामीले हेर्ने होइन, मुद्दा मात्रै हेरेर गर्ने हो भन्ने विचारबाट अभिप्रेरित हुने हो भने यो फैसला हुन्छ। अब जस्तो तपाईँलाई म एकदम ताजा गराउँछु, मैले धेरै ठाउँमा यो उदाहरण नै दिने गर्छु। केपी ओली प्रधानमन्त्री हुनुहुँदाखेरि त्यो न्याय के अरे संवैधानिक परिषदको बैठक बस्नका लागि संवैधानिक परिषदमा अध्यादेशबाट संशोधन गरेर त्यो प्रधानमन्त्री सहितको बहुमत भयो भने निर्णय गर्न मिल्छ भन्ने खालको त्यो संशोधन ल्याएर त्यो संशोधनमा पनि मुद्दा पर्यो। त्यो अनुसार बसेको बैठकमा पनि त्यो सूचना नै नपुगिकन बैठक बस्यो भन्नेमा पनि मुद्दा छ। त्यो बैठकले यो संवैधानिक निकायहरूमा गरेका 52वटा पदका लागि 52 जनालाई सिफारिस गरेको त्यो 52 भाइको भन्ने एउटा नामाकरण पनि भइसकेको छ, त्यो पनि छ। अब ऊ बेलामा गरेको विघटनको मुद्दा अहिलेसम्म पेशीमा चढाएर त्यो मुद्दा फैसला गरेका छैन। कारण के छ भने त्यो मुद्दा फैसला तैँले गरिस् र मेरो यस्तो विरुद्धमा मैले फैसला तैँले गरिस् भने म तेरा विरुद्धमा महाअभियोग लगाउँछु भने होला, अथवा तेरो भोलि चाहिँ काहीँ यो रिटायर भएर आएपछि मानवाधिकार आयोग लगायतका काहीँ ठाउँमा अपर्च्युनिटी जुन न्यायाधीशहरूले, सर्वोच्च अदालतका न्यायाधीशहरूले पाउँछन् त्यो ठाउँ म तँलाई दिन्न भन्ने कुरा गरेको होला, अथवा तँलाई अरू झमेला कति लगाउन सकिन्छ म पनि लगाउँछु भन्ने खालको कुरा गरे होला।
त्यस्ता कुराबाट चाहिँ कम्प्रोमाइज गर्ने, सौदाबाजी गर्ने, आफ्नो स्वार्थलाई सौदाबाजी गर्ने भएका कारणले गर्दाखेरि यो डरले भनौँ अथवा त्यो फैसला गर्ने इच्छा शक्ति नभएकाले भनौँ अथवा योग्यता नभएका कारणले भनौँ अथवा त्यसबाट चाहिँ नि त्यो राजनीतिबाट दमित भएका कारणले भनौँ, त्यो बाहेक अर्को कुरा के हुनसक्छ र फैसला नहुनुमा? कुरा त त्यति हो। त्यसले गर्दाखेरि के छ भने जटिल खालको परिणाम दिने, जटिल खालको परिणाम आउने खालका मुद्दाहरूमा भएन। अब तपाईँको यो सुरुवातै भनौँ न, अब खिलराज रेग्मी प्रधान न्यायाधीशको पदमा हुँदा हुँदै त्यो पदबाट राजीनामा नदिई त्यो पदाधिकार त्यहीँ हुँदा हुँदै मन्त्री परिषदको अध्यक्षमा जानुभयो। अब तपाईँ हामीले सामान्य एउटा पढेको मान्छेले पनि शक्ति पृथकीकरणको सिद्धान्त पढेको छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भनेको यिनीहरूको यो शक्ति चाहिँ नि एउटैको हातमा हुनु हुँदैन, यो बेग्ला बेग्लै हुनुपर्छ। एउटैकामा भयो भने डिक्टेटरसिप हुन्छ, यसले राम्रो प्रजातन्त्रले राम्रो काम गर्न सक्दैन, त्यो फस्टाउन सक्दैन, प्रजातान्त्रिक आचरण हुन सक्दैन भनेर पढेको कुरा हो नि। तर प्रधान न्यायाधीशै भएको मान्छे सरकार प्रमुख भएर बनेर जानु एउटा विग्रहको सुरुवातको बिन्दु हो त्यो। वास्तवमा भनेको असाध्यै त्यो उल्लङ्घन गरेको, संविधानको ठाडो उल्लङ्घन गरेको कुराहरू हो। अब यहाँ के हुन्छ भने कसैलाई काट्नु मार्नु हुँदैन भनेर ज्यान सम्बन्धी महलमा लेखेको कुरा चाहिँ मारो भने उसलाई चाहिँ ज्यानको सजाय हुन्छ। संविधानको कुरा पनि त त्यसो त्यो सबै तिनवटा अङ्गको एक अर्कामा जानु हुँदैन भनेको कुरा उल्लङ्घन गर्नेलाई सजाय हुँदैन भयो त आजसम्म सजाय। किनभने त्यो तलको अर्को अपराध गर्ने, सामान्य अपराध गर्नेलाई राज्यको रेगुलर संयन्त्रले, अदालतले, पुलिसले मुद्दा चलाएर गर्नेछ। यो माथिको संविधानको उल्लङ्घन गर्नेलाई चलाउने त तिनै संविधान चलाउनेहरू हुन्, अनि आफ्ना विरुद्धमा आफै कहाँ मुद्दा चलाउँछन् र? यो अब सचेत जनता भएको ठाउँमा चाहिँ तैँले काम गर्दाखेरि यो यो कुरा गरिस् भनेर त्यसको मूल्याङ्कन गरेर पछि निर्वाचनमा जाँदाखेरि त्यसलाई भोट हाल्ने नहाल्ने हिसाबले चाहिँ उनीहरूको मूल्याङ्कन गरेर तह लगाउने एउटा छडी जनतासँग हुन्छ। तर हामी कहाँमा त अहिले सुन्नु भएन, 52 सालदेखि अमेरिकामा म एउटा सुन्दै थिएँ, एउटा जगदीश खरेलको, 52 सालदेखि 5जना मान्छेहरू राष्ट्रपतिहरू फेरिएर आइसके अहिलेसम्म। 52 सालमा भएको शेरबहादुर थापा अहिले, शेरबहादुर देउवा अहिले पनि फेरि प्रधानमन्त्रीमा आउने, यो कार्यकाल अब केपी ओलीको चाहिँ नि पुरा भइसकेपछि आउने भनेर भनिराखेको छ। भनेपछि हामी कहाँ छौँ, हाम्रो स्तर कहाँ छ? अब यो एउटा कस्तो भने जस्तो नेता उस्तै जनता, जस्ता जनता उस्तै नेता, त्यस्तो खालको अवस्था आयो क्या।